यो अस्पतालसँग परोपकार भन्ने शब्द पनि जोडिएको छ। त्यसैले यो अस्पतालमा काम गरेर सबैले वेतन लिनुभयो भन्ने मलाई लाग्दैन। समाजसेवी भएर पनि यो अस्पतालमा धेरैले काम गर्नुभएको छ। निस्वार्थ ढङ्गले यो अस्पतालको विकासमा धेरैले योगदान पुर्याउनु भएको छ। म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। 35 वर्षसम्म अनवरत रूपमा अस्पतालमा काम गरेर योगदान पुर्याउनु हुने, आज पुरस्कृत हुनुहुने सबैलाई म बधाई भन्न चाहन्छु। र जसले यो अस्पतालमा काम गरिरहनु भएको छ, तपाईँको कर्म, तपाईँको समर्पणप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको स्वास्थ्य क्षेत्रमा थुप्रै समस्याहरू छन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहेर पनि मैले यो भन्नुपर्छ, खास गरी समस्याको पहिचान नगरिकन समाधान हुँदैन। रोगको पहिचान नगरिकन त्यसको उपचार हुन सक्दैन। अस्पतालहरूमध्येमा प्रसुति अलि अगाडि छ, अलि व्यवस्थित छ। यसको स्वास्थ्य सेवा एकदमै सन्तुष्ट हुने गरी प्रभावकारी छ भनेर मैले तपाईहरुलाई खुसी पार्ने नाउँमा म त्यस्तो भन्दिनँ, तर तुलनात्मक पक्षबाट यो अलि व्यवस्थित छ। यसले पूर्णता पाउन जरुरी छ। मतलब यो अहिलेको साधन स्रोतभित्र यो खालको उपलब्धि जुन भएको छ यसैमा सन्तुष्टि लिने स्थिति हाम्रो छैन। साधन स्रोत बढाउने स्थिति छैन, जनशक्ति बढाउने स्थिति छैन। उपलब्ध साधन स्रोत र जनशक्तिभित्रबाट हामीले प्रभावकारिता बढाउन जरुरी छ। त्यसैले मेरो अनुरोध, मैले तपाईँको कामप्रति गुनासो गरेको होइन, मैले तपाईँको बढी सक्रियता खोजेको, अस्पतालमा अझ बढी समय दिनुहोस् भनेर अनुरोध गर्न खोजेको। सेवाभावबाट तपाईँले अझ बढी लगाव पूर्ण ढङ्गबाट काम गरिदिनुहोस् भन्ने मेरो एउटा अनुरोध हो। यो क्षेत्रको जिम्मेवारीमा रहेको नाताले यो क्षेत्रलाई व्यवस्थित गर्ने तपाईँको प्रयासबाट मात्रै, सहयोगबाट मात्रै सम्भव हुने भएको कारणले मैले तपाईँहरूलाई अनुरोध नगरेर कसलाई गर्ने? त्यसैले अन्य पक्षबाट यसको सुधार, व्यवस्थापन, प्रभावकारिता सम्भव छैन। हामीले नै यसको प्रभावकारिता बढाउन सक्नुपर्छ। यो नेपालमा चिकित्सकीय जनशक्ति, स्वास्थ्यकर्मीहरूको जनशक्ति एकदमै सीमित छ। हाम्रो जनसङ्ख्यासँग तुलना गर्दा त्यो असाध्यै थोरै छ। आज रातारात एमबीबीएस पढाएर विशेषज्ञ उत्पादन गर्न सक्ने स्थिति छैन। स्वास्थ्यकर्मीहरू पनि उत्पादन गर्न सक्ने स्थिति छैन। उत्पादनको दायरा नीतिगत पक्षबाट फराकिलो बनाउन हामीले कोसिस गरिरहेका छौँ। हामीले 100 बेडको, 200 बेडको अस्पतालमा नर्सिङ पढाउनुपर्छ भनेर भनेका छौँ। स्वास्थ्य मन्त्रालयको आन्तरिक स्रोतबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस, एमडीएमएस सञ्चालन गर्नुपर्छ भनेर हामीले अर्थ मन्त्रालयलाई प्रस्ताव गरेका छौँ। हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्तरिक स्रोतका हिसाबले हामी पनि असाध्यै कमजोर अवस्थामा छौँ। तर पोखरा विश्वविद्यालय, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि एमबीबीएस पढाइ सञ्चालन गर्नुपर्छ भनेर हामीले अर्थलाई प्रस्ताव पठाएको स्थिति छ। स्रोत पर्याप्त भएर त्यसो गरेको होइन, जनशक्ति आवश्यक भएर त्यसो गरेको हो। त्यसैले 300 बेडका सबै अस्पतालहरूमा निजी क्षेत्र समेत सहभागितामा हामीले जनशक्ति उत्पादनको प्रक्रियालाई अगाडि बढाउन सक्नुपर्छ। अब विशेषज्ञता हासिल गर्ने प्रक्रियालाई पनि हामीले फराकिलो बनाउन सकिएन भने आजको जनशक्ति पनि यही अवस्थामा रहन सक्दैन। बाहिर जानेलाई मैले पलायन त भन्दिनँ, तर बाहिर जाने क्रम एकदमै धेरै बढेको छ। त्यो पनि यही समुदायबाट, यही चिकित्सक समुदायबाट, स्वास्थ्य क्षेत्रबाट एकदमै धेरै बढेको स्थिति छ। जो योग्य छ, जो क्षमता छ, त्यसैको खोजी सबैतिरबाट हुन्छ। आज बिहान एकजना साथी आउनुभएको थियो, जापानले नर्सहरू लाँदैछ, तपाईँले यसलाई चाहिँ सजिलो बनाइदिनु पर्यो। मैले उहाँलाई भने, हामीलाई यहाँ नर्स नपुगेर धेरै दुःख छ, तपाईँले लाने कुरा नगर्नुहोस्।
त्यसैले जाने क्रम पनि यही समुदायभित्रबाट बढी छ, उत्पादन पनि रोकिएको छ। अनि सबै पक्षबाट, उपकरणको पक्षबाट, पूर्वाधारको पक्षबाट यो असाध्यै पूर्णता प्राप्त गरेको स्थितिमा पनि छैन। त्यसो भएर समस्या मात्रै देखाएर सेवा प्रभावित हुने स्थिति बनाउने कि समस्याहरू झेल्दै जाने, सेवा प्रभावकारी बनाउने हो। त्यसैले समस्याहरूलाई समाधान गर्दै जाने, सेवालाई प्रभावकारी बनाउने, यसमा राष्ट्रप्रतिको दायित्व पनि बोध गरेर हामीले काम गर्नुपर्छ, नागरिकप्रतिको जिम्मेवारी पनि बोध गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले के पाएँ त्यो महत्त्वपूर्ण कुरा होइन, मैले के दिन सक्छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यसैले यहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा सुरक्षित गर्ने काम हाम्रो हो। जेल विदाउट बेलको नीति हामी स्वास्थ्य संस्थामा मात्रै होइन, स्वास्थ्यकर्मीमा, चिकित्सकहरूमा पनि लागू गर्छौँ। अथवा फिजिकल्ली चिकित्सकमाथि, स्वास्थ्यकर्मीमाथि कसैले आक्रमण गर्यो भने त्यो क्षम्य हुँदैन। त्यसलाई कानुनी दायरामा ल्याएर हामीले त्यसलाई कारवाही गर्छौँ। त्यो कामलाई पूर्ण रूपमा हामी निषेध र निरुत्साहित गर्छौँ। यहाँहरूको सेवा सुविधा बढाउने इन्सेन्टिभ दिने कुरामा पनि हामीले काम गरिरहेका छौँ। अहिले हामीले लोचन कार्कीजीको संयोजकत्वमा एउटा समिति बनाएका छौँ। कसरी इन्सेन्टिभ बढाउन सकिन्छ, कसरी बढी समय स्वास्थ्य संस्थामा बिताउनु भएका चिकित्सकलाई, स्वास्थ्यकर्मीलाई हामीले अथवा प्रशासनतर्फको पनि बढी समय स्वास्थ्य संस्थालाई दिनुभएकाहरूलाई न्यूनतम सुविधा कसरी बढाउन सकिन्छ त्यसमा हामीले कोसिस गरिरहेका छौँ। हाम्रो प्रयास के पनि छ भने हामीले ऊर्जा मन्त्रालयलाई चिठी पठाएका छौँ, प्रसुति गृहमा बिजुलीको पैसा कति उठ्छ त्यसको आधा मिना गरिदिनुहोस्। त्यो आधा मिना भएको पैसा हामीले यहाँ 4 बजेपछि पनि सेवा सुचारू गर्न सकिन्छ कि हामीले त्यसमा खर्च गर्नेछौँ। त्यो प्राधिकरणले मिना गरिदियो भने त्यो पैसा कति आउँछ त्यति नै पैसा मन्त्रालयले थप गर्छ र हामीले 4 बजेपछि सुविधा बढाउन सकिन्छ कि हामीले त्यसको निम्ति पनि कोसिस गरिरहेका छौँ। त्यसैले अब अपरेसन बेलुका 8 बजे पनि हुन्छ भन्ने मेसेज दिनु पर्यो। यस्ता सरकारी स्वास्थ्य संस्थाहरूमा पनि एकदमै राम्रो अब कस्तो भाष्य बनाइएको छ भने गुणस्तरीय स्वास्थ्य, स्वास्थ्य पनि कहिले गुणस्तरहीन हुन्छ र? स्वास्थ्य त गुणस्तरीय मात्रै हुन्छ नि। स्वास्थ्य भनेपछि त्यसमा गुणस्तरीय भन्ने शब्द प्रयोग गर्नै पर्दैन, त्यो गुणस्तरीय मात्रै हुन्छ। गुणस्तरहीन स्वास्थ्य भनेको के हो? जे गर्नुपर्ने थियो त्यसको उल्टो गर्ने हो। यता अपरेसन गर्नुपर्ने थियो, यता भयो भने के हुन्छ? त्यसकारण हामीले यो सबै भाष्यलाई अन्त्य गर्ने स्थिति निर्माण गर्न सक्नुपर्छ। त्यसैले मैले हजुरहरूले गरेको काम गर्न सक्दिनँ, मसँग त्यो क्षमता छैन। यहाँहरूसँग जस्तै क्षमता भएका नेपाली एकदमै थोरै छन्, तिनीहरूले यहाँहरूले जसरी योगदान गर्न सक्नुहुन्न। त्यसकारण मेरो आग्रह, यहाँहरूसँग क्षमता छ, त्यो क्षमतालाई सेवाभावबाट पनि प्रयोग गरिदिनुहोस्, मेरो विनम्र अनुरोध छ। एउटा कुरा। दोस्रो कुरा, हामीसँग जति उपकरण छ त्यसलाई पूर्ण क्षमतामा प्रयोग गरौँ। मैले अघि 8 बजे अपरेसन गर्ने भनेर भने, हामीसँग उपकरण थोरै छ। 3 बजे दुईटा पेसेन्टको चाहिँ एमआरआई त गर्न सकिँदैन, सिटी स्क्यान त गर्न सकिँदैन। त्यसैले 4 बजेपछि बन्द हुने एमआरआई सेवालाई, 4 बजेपछि बन्द हुने इसिजी सेवालाई, भिडियो एक्सरेलाई हामीले 8 बजेसम्म पुर्याउँ, जसले गर्दा त्यो लाइन कम हुन्छ। यो इएचएस पनि यो सेवा पूर्ण रूपमा प्रभावकारी बनाउनका निम्ति लागू गरिएको हो। यो इएचएस यो अरू नर्मल अवधिमा 4 बजेसम्म नभ्याइएको कुराका लागि मात्रै गर्ने हो। अब हामी यो इएचएस पनि हटाएर हामीले अर्को सिफ्टमा पनि सर्टेन इन्सेन्टिभ दिएर हामीले नर्मल सेवा गर्ने स्थिति बनाउन सक्छौँ कि, यसमा हामीले कोसिस गरिरहेको स्थिति छ।
त्यसैले राज्यको लगानी अपुग छ। यो 4% मात्रै स्वास्थ्य क्षेत्रमा लगानी गरेर प्रभावकारिता प्राप्त हुन सक्दैन। त्यसैले यो लगानी अभिवृद्धि गर्न जरुरी छ। यसमा हामीले आफ्नो तर्फबाट पैरवी गरिरहेका छौँ। यो चाहिँ एकदमै धेरै प्रभावकारिता खोज्ने तर लगानी गर्न डराउने हो भने, नसक्ने हो भने प्रभावकारितामा प्रभाव पर्छ। त्यसैले यो लगानी अभिवृद्धि गर्नका निम्ति म आफै पनि एउटा पोलिटिकल पार्टीमा आबद्ध भएको कारणले यसलाई नीतिगत पक्षबाट पैरवी गर्ने काम पनि हामीले निरन्तर रूपमा गर्नेछौँ। यो चाहिँ खास गरी यो स्त्री रोगको उपचार भनेको नारी अधिकारसँग जोडिएको, कुनै राजनीतिक संयन्त्रमा, प्रशासनिक संयन्त्रमा सङ्ख्यात्मक हिसाबले प्रतिनिधित्व गर्दैमा नारी अधिकार प्राप्त हुँदैन, पूर्ण प्राप्त हुँदैन। यहाँ यो मातृ मृत्युदर घटाउन सकियो भने मात्रै नारी अधिकार प्राप्त हुन्छ। सुत्केरी हुँदा हुने पीडा घटाउन सकियो मात्रै भने नारी अधिकार प्राप्त हुन सक्छ। आर्थिक पक्षबाट नारीहरू जति विपन्न हुनुहुन्छ, आर्थिक क्षेत्रमा पहुँच नहुने आजको जुन स्थिति छ त्यो अन्त्य गरियो भने मात्रै नारी अधिकार प्राप्त हुन सक्छ।